डाक्टर, डाक्टर, प्रगतिलाई अहिले कस्तो छ?
प्रगतिलाई त अहिले ठिकै छ। सरी, हामीले उसको बाबालाई बचाउन सकेनौँ।
डाक्टर, डाक्टर, मेरो बाबा कहाँ हुनुहुन्छ?
तिम्रो बाबालाई छिट्टै जाति हुनको लागि हामीले हेलिकप्टरमा काठमाडौँ पठाएको छौँ। चिन्ता नगर, तिम्रो बाबाले तिमीलाई छिट्टै भेट्न आउनुहुन्छ।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ।
प्रगति पुन र उनका बुबालाई विष खुवाएको अभियोगमा निजका पत्नीलाई जेल चलान गरिएको छ, जसमा उनका पतिको मृत्यु भएको छ।
दैव त्यो सपनाको गाउँ छ कहाँ मलाई देखा।
मेरो आमा निर्दोष छ, मलाई थाहा छ, उहाँलाई छोडिदिनुहोस् प्लिज।
हेर त हेर, तँ पनि आफ्नो आमासँग लाग्यो कि?
आमा मात्रै भएको छोरी मात्रै हुन्छ।
तँ नि आमासँगै ला।
घरबाट निकाल यसलाई।
छोरी कति उफ्रेको, बस यता, उफ्रिँदा उफ्रिँदा थाक्दैन?
नाइ थाक्दिन, भोलि पर्सि ठुलो भएपछि तपाईँहरूलाई पाल्नु पर्दैन।
छोरी कति नाचेको, थाकेन?
छैन बाबा, म नाचेर ठुलो मान्छे बन्छु अनि मलाई टिभीमा हेर्नुहोस्।
ल ल।
उडाउँछौ कहिले आकाशमा बादल सरी हो, झारिदिन्छौ फेरि किन? बुझाउन खोज्छु जति बल्झिन्छ रातको परी, सुझाउन खोज्छु जति बल्झिन्छ रातको परी। दैव ए त्यो सपनाको गाउँ छ कहाँ?
प्रगति पुन र उनका बुबालाई विष खुवाएको आरोपमा पक्राउ परेका निजका आमालाई निर्दोष ठहरिएर सम्मान साथ जेल मुक्त गरिएको छ।
जुन दिन मेरी आमा घर फर्केर आउनुभयो त्यही दिन नै थियो मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसीको क्षण।